नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष नयाँ एउटा जानकारी लिएर उपस्थित भएको छु। धेरै व्यक्तित्वहरू अहिले आस्तिक त हुनुहुन्छ, तर आफूले गरेका कर्महरूद्वारा, आफूले गरेका पूजाहरूद्वारा गुरु मलाई फल प्राप्ति नै भएन, किन होला, यति धेरै मैले पूजा गर्छु, यति धेरै मैले व्रत बस्छु, तर मेरा सन्ततिहरू मैले भनेको मानिदिँदैनन्, श्रीमान श्रीमती बीचमा पनि सोचे अनुसारको सम्बन्ध प्रगाढ प्रेम छैन, किन मलाई भगवानले आशीर्वाद दिनु भएन, मैले यति धेरै पूजा गर्दाखेरि पनि किन भगवान प्रसन्न हुनु भएन भनेर धेरै व्यक्तित्वहरूले सोधिराख्नु भएको हुन्छ र आस्तिक व्यक्तित्व पनि नास्तिक जस्तो भाव गर्न लाग्नुहुन्छ। तिनै प्रश्नहरूलाई मैले आज हजुरहरू सामुन्ने नित्य घरमा हामीहरूले पूजा गर्दछौँ भने के के कुराहरू ख्याल गरेर पूजा गर्नुपर्दछ। हामीहरूले साना तिना गल्ती गरेको कारणबाट हामीहरूले पूजाको फल कतै नपाइएको त होइन। त्यसैले गर्दाखेरि हामीहरूले पनि यस्ता सानातिना गल्ती गरिराखेका छौँ भने अवश्य पनि पूजाको फल नपाएका हुन सक्दछौँ। हामीहरू निष्काम भावले पूजा गर्दैछौँ भने त हजुरलाई कुनै पनि त्यहाँ नीति नियमका कुराहरू रहँदैनन्, तर सकाम भएर कामनाले युक्त भएर हामीहरू पूजा गर्दैछौँ भने अवश्य पनि त्यहाँ हामीहरूले यी चिजहरूलाई पालना गर्नुपर्दछ। के हुन् त आज म हजुरहरूलाई बताउन गइरहेको छु। सर्वप्रथम हामीहरू पूजा गर्नको लागि पहिलो नम्बरमा रहन्छ श्रृङ्गार। हामीहरूले धेरै किसिमका श्रृङ्गारहरू गर्ने गर्दछौँ। जस्तो श्रृङ्गारको लागि पहिलो नम्बरमा आउँदछ स्नान गर्ने विधि र स्नान गर्ने किसिमका कुराहरू। स्नान गर्ने अवस्थामा हामीहरू सम्भव हुन्छ भने तलाउ, त्यस पछाडि गएर धारा, इनारको जलले स्नान गर्नुपर्दछ, घरभन्दा बाहिर स्नान गर्नुपर्दछ। यदि भित्र नै स्नान गर्दछौँ भने, बाथरुममा नै स्नान गर्दछौँ भने पनि हामीहरूले लगाउने स्याम्पू आदिलाई चाहिँ एकदम विचार गर्नुपर्दछ। स्याम्पू त्यहाँ हजुरको सात्विक चिज प्रयोगद्वारा स्याम्पू बनेको हुँदैन। त्यसैले गर्दाखेरि हजुरको आज व्रत छ, हजुरले आज विशेष पूजा गर्दै हुनुहुन्छ भने स्याम्पू लगाएर स्नान नगर्नुहोस्। स्याम्पू लगाएर स्नान गर्दाखेरि त्यहाँ विभिन्न किसिमको तामसिक चिजहरू त्यसमा मिसाइएको हुन्छ। त्यसैले गर्दाखेरि त्यो पूजाको फल हामीहरूलाई प्राप्त भइरहेको हुँदैन। हामी पूजामा बस्न गइरहेका छौँ भने पालिस लगाएर पूजामा बस्दछौँ। पालिसमा पनि त्यहाँ राम्रो चिजहरू प्रयोग भएको हुँदैन। त्यसैले गर्दाखेरि पालिस पनि पूजा सकिसके पश्चात मात्रै लगाउनुहोस्। त्यस पछाडि लिपस्टिकहरू लगाएर पूजामा बस्नुहुन्छ, त्यहाँ लिपस्टिकमा पनि राम्रो पदार्थहरू प्रयोग भएर बनेको हुँदैन। त्यसैले गर्दाखेरि लिपस्टिक पनि पूजामा बस्दाखेरि प्रयोग नगर्नुहोस्। त्यस पछाडि हजुरहरू पूजामा बस्दै हुनुहुन्छ, स्त्रीहरू भने कुर्ता लगाएर पूजामा बस्नुहुन्छ, त्यो कदापि नगर्नुहोला। कुर्ता लगाएर पूजामा बसेर हजुरले पूजाको फल प्राप्ति गर्न सक्नुहुन्न। त्यसैले हजुर पूजामा बस्दै हुनुहुन्छ भने साडी नै लगाउनु पर्दछ। साडी पनि धोती साडी 12 हात लामो साडी बताइएको छ, किनकि 12 हजुरको सूर्यका नामहरू पनि 12, राशिहरू पनि 12 रहने गर्दछन्। त्यसैले गर्दाखेरि 12को विशेष महत्त्व रहेको छ। 12 हातको साडी लगाएर पूजामा बस्नु पर्दछ। त्यसै गरी पुरुषहरू हुनुहुन्छ भने धोती लगाएर पूजामा बस्नु पर्दछ। सम्भव हुन्छन्, सकिन्छ भने सिलाएका कपडाहरूलाई पूजाको लागि राम्रो मानिँदैन, तर सम्भव छैनन् भने पनि हजुर पाइन्टमा, कुर्तामा पूजामा बस्न चाहिँ मिल्दैन। साडी अथवा धोती लगाएर मात्रै पूजामा बस्नु पर्दछ। त्यसै गरी पुरुषहरू हुनुहुन्छ भने शिखा कहिल्यै पनि खुला छोडेर पूजा गर्न मिल्दैन। पुरुषहरूले पनि शिखा बन्धन गर्नुपर्दछ, स्त्रीहरूले पनि कपालहरू राम्रो किसिमबाट बाँधेर मात्रै पूजामा बस्नुपर्दछ।
सकिन्छ भने स्त्रीहरूले शिरमा कुनै न कुनै किसिमका वस्त्रहरू राखेर मात्रै पूजा गरियो भने फल प्राप्ति हुन्छ। त्यसैले गर्दाखेरि शिर खुला, कपाल फिजारेर शिखा खुलै राखेर गरिएको पूजाबाट पनि भगवान प्रसन्न हुनुहुन्न। हजुरको 1-2% फल त प्राप्ति होला, तर जति फल प्राप्ति हुनुपर्ने हो त्यस्तो फल प्राप्ति हुँदैन। त्यसैले गर्दाखेरि यी चिजलाई हामीहरूले विचार गर्नुपर्दछ। हामीहरू पूजा गर्ने हो भनिसकेपछि के गर्दछौँ? लिपस्टिक लगायो, त्यस पछाडि गएर नङ पालिसहरू, मेहेन्दीहरू लगाएर पूजामा बस्दछौँ। यो कदापि गर्नु हुँदैन। त्यस पछाडि लगाउने वस्त्रहरूमा पनि हजुरले कालो रङको वस्त्रहरू प्रयोग नगर्नुहोस्। निला रङका वस्त्रहरू पनि हजुरले पूजामा बस्ने अवस्थामा प्रयोग नगर्नुहोस्। यस्तो किसिमबाट हजुरले पहिलो नम्बरमा श्रृङ्गार, हजुरको आफूले लगाउने, स्नान आदि गर्ने किसिमका कुराहरूलाई विशेष ख्याल गर्नुपर्दछ पूजा गर्दै हुनुहुन्छ भने, नत्र फल कम प्राप्ति हुन सक्दछन्। दोस्रो नम्बरमा रहेको छ पूजाका भाँडाहरू। पूजामा पात्रहरूको अत्यधिक महत्त्व रहिदिरहेको हुन्छ। भाँडाकुँडा कस्ता किसिमका प्रयोग गरेर मात्रै पूजा गर्दाखेरि पूजाको फल प्राप्ति हुन्छन् त। हामीहरू तामाको भाँडा त युज गर्दछौँ, तर तामाको भाँडोमा दुध राखियो भने त्यो तामाको भाँडामा राखिएको दुध मदिरा समान हुन्छ भनेर बताइएको छ। त्यसैले गर्दाखेरि तामाको भाँडामा कहिल्यै पनि दुधहरू नराख्नुहोला। दुधहरू राख्नु पर्यो भने अन्य ढलटहरूको भाँडामा राख्नु पर्दछ। ओहो, तामाको भाँडा मात्रै भगवानको लागि छन्, मैले आज स्टलको भाँडाबाट चढाउँछु भनेर कहिल्यै पनि स्टल आदिको, सिसा आदिको भाँडाबाट कहिल्यै पनि भगवानलाई दुध आदि अर्पण गर्नु हुँदैन भनेर बताइएको छ। सिल्भरमा, स्टिलमा, सिसाका भाँडाकुँडाहरूमा कहिल्यै पनि भगवानको पूजाको लागि प्रयोग कहिल्यै पनि नगरौँ। सिल्भर, स्टिल, सिसा यी भाँडाहरू कहिल्यै पनि प्रयोग नगरौँ। बरु माटाको भाँडाहरू प्रयोग गर्न सकिन्छ एक पटकको लागि। तामा, पित्तल, चाँदी, सुन, ढलोट यी भाँडाहरू प्रयोग गरौँ भगवानको पूजा गर्नको लागि। हामीहरूले घरमा खाइराखेका भाँडाकुँडामा पनि कहिल्यै भगवानको पूजा नगरौँ। हामीहरूको त के हुन्छ, तिथि श्राद्ध गर्ने अवस्था हुन्छ, तर्पण दिने बेलामा किचनमा भाँडो चरेसको थाल जुठै हुन्छ, हतार हतार त्यो जुठो थाल माझेर ल्याएर तर्पण गर्नको लागि त्यही थालीमा प्रयोग गरिन्छ। त्यस्तो कदापि नगरिदिनुहोस्। पितृको लागि र भगवानको लागि भनेर एक सेट भाँडाकुँडा छुट्टै प्रयोगमा ल्याउनुहोस्। कहिल्यै पनि आफूले खाएका भाँडाकुँडामा भगवानको आराधना हुँदैन, भगवानको पूजा हुँदैन। त्यसैले गर्दाखेरि छुट्टै बनाउनुहोस्। आफूले प्रयोगमा ल्याइराखेका भाँडाकुँडाहरू पनि भगवानलाई चल्दैनन्। त्यसैले गर्दाखेरि भाँडाकुँडाहरूलाई पनि हामीले विचार गर्नुपर्दछ। भगवानको पूजन गर्ने अवस्थामा हामीहरूले च्यातिएका वस्त्रहरू लगाएर पूजामा बस्नु हुँदैन। टालेका पनि वस्त्रहरू देखिने किसिमबाट च्यातिएको छ, बीचमा अर्को टालो हालेको छ, त्यस्ता किसिमका वस्त्रहरू पनि लगाएर पूजा गर्नु हुँदैन। पुलिएका वस्त्रहरू पनि लगाएर पूजामा बस्नु हुँदैन। यदि हामीहरूलाई पुग्दछ भने, पुग्दैन भने च्यातिएका वस्त्रहरूलाई टालेका वस्त्रहरूमा छुट छ, तर सम्भव छ भने यस्ता वस्त्रहरू लगाउनु भएन। र स्त्रीहरूले हिजो अस्ति मात्रै रजस्वला भएको अवस्थामा जुन वस्त्रहरू लगाउनु भएको थियो ती वस्त्रहरू 4 दिन भयो, 5 दिन भयो, 7 दिन भयो मैले धोइसके भनेर तिनै वस्त्रहरू लगाएर पूजा गर्नु हुँदैन। त्यसैले यी चिजमा स्त्रीहरूले विशेष विचार गर्नुपर्दछ। पूजा गर्ने अवस्थामा ती वस्त्रहरूमा भाव दोष भइदिइराखेको हुन्छ, त्यसैले ती वस्त्रहरू लगाएर पूजा गरेर फल प्राप्ति हुँदैन भनेर बताइएको छ। अर्को नम्बरमा भगवानको पूजन गर्नको लागि स्थानको विशेष महत्त्व रहेको छ।
कस्तो ठाउँमा भगवानको पूजा गर्ने त? मैले धेरै ठाउँमा देखिराखेको हुन्छु, वास्तु हेर्न विभिन्न घरहरूमा जाने अवस्थामा अझ बजारतिर त के हुन्छ त भन्दाखेरि भर्याङको माथि भगवानको स्थान बनाउने, भर्याङमाथि पूजा कोठा बनाउने, पूजा गर्ने, जहाँ ठाडो परेर प्रवेश गर्न पनि सकिँदैन, साँगुरो हुन्छ, त्यस ठाउँमा भगवानको पूजा गर्ने बजारतिर त्यही नै रहेको छ। घरमा 10-12वटा कोठा हुन्छन्, एउटा कोठा भगवानको लागि हामीले छुट्याउन सकिरहेका हुँदैनौँ। त्यसैले भगवानको पूजा गर्ने स्थान कहिल्यै पनि त्यो भर्याङमाथि पूजा र भर्याङमुनि टोयलेट, भर्याङमाथि पूजा यो वास्तुको लागि पनि धेरै नराम्रो मानिन्छ। यदि यस्तो अवस्था यदि हजुरहरूको पनि घरमा छ भने कहिल्यै पनि यो नगर्नुहोला। यसले घर मुलीलाई ठुलो ठुलो समस्याहरू पारिदिन्छ, जस्तो किसिमबाट क्यान्सर आदि रोगको समस्या, मृगौला आदि रोगको समस्या, मुटुको रोगको समस्या पारिदिन्छ। त्यसैले भर्याङ मुनि टोयलेट र भर्याङ माथि पूजा स्थान कहिल्यै पनि नबनाउनुहोस्। त्यसै गरी पूजा गर्नको लागि हजुर राजसिक तामसिक भोजनहरू गर्नुहुन्छ, घरमा माछा मासु लसुन प्याज पनि पाक्छ भने किचनमा पनि पूजा गर्न मिल्दैन। हजुरहरू भाडामा बसिराख्नु भएको हुन सक्नुहुन्छ। भाडामा बस्ने व्यक्तित्वको लागि पूजा कोठा छुट्टै बनाउन पनि सकिँदैन, तर हजुर सात्विक व्यक्तित्व हुनुहुन्छ भने किचनमा पूजा गर्ने स्थान बनाउन सक्नुहुन्छ। तर हजुर राजसिक तामसिक हुनुहुन्छ, हजुरको घरमा माछा मासु लसुन प्याज पाक्दछ भने हजुरले किचन रुममा पनि पूजा गर्न मिल्दैन। शयन गर्ने रुममा त झन् पूजा गर्न मिल्दै मिल्दैन। शयन गर्ने जुन बेडरुममा श्रीमान श्रीमतीहरू त्यो रुममा शयन गर्नुहुन्छ भने त्यो रुममा भगवानको पूजा पनि हुँदैन। त्यसैले छुट्टै रुम एउटा भगवानको पूजाको लागि बनाउनुहोस्। भगवानको पूजा गर्ने अवस्थामा दिशा पनि मिल्नु पर्दछ। हजुर कता फर्किएर भगवानको पूजा गर्ने त भन्दाखेरि हजुर पूर्व फर्केर भगवानलाई पश्चिम फर्काउनु पर्यो कि हजुर उत्तर फर्केर भगवानलाई दक्षिण फर्काउनु पर्यो? हजुर पूर्व अथवा उत्तर फर्केर मात्रै हजुर पूजा गर्न पाउनुहुन्छ। भगवानलाई दक्षिण दिशामा राखेर हजुर दक्षिण फर्केर पूजा गर्न मिल्दैन। त्यसै गरी भगवानलाई पश्चिम राखेर हजुर पश्चिम दिशा फर्केर पूजा गर्नु पनि मिल्दैन। सकिन्छ भने पूजा गर्ने अवस्था पूर्व र उत्तरको कोणमा पूजा स्थान बनाउनु पर्दछ। सकिन्छ भने बिम मुनि पूजा गर्ने व्यक्ति बिम मुनि बसेर पूजा गर्नु पनि हुँदैन। उतापट्टि बाथरुम छ, बाथरुमको साइडमा पूजा स्थान पनि बनाउनु हुँदैन। त्यसैले गर्दा पूजा गर्ने स्थानको पनि विशेष महत्त्व रहेको छ। हजुर शयन आदि गर्ने अवस्थामा, हिँड्ने अवस्थामा गोडाहरूले भगवानलाई कतै त्यार्सिन्छन् कि भगवानतिर गोडा देखिन्छन् कि, यस्तो अवस्थामा पनि भगवानको पूजा गर्नु हुँदैन। गोडा लाग्ने त परै जास, गोडाले भगवानतिर नदेखुन्, त्यस्तो ठाउँमा हामी पूजा गर्ने स्थान बनाउनु पर्दछ। त्यस पछाडि हामीले पूजा त गर्दछौँ, आज एक ठाउँमा गयो यी देवता राखेर पूजा गर्नुपर्दछ भन्यो, भोलि अर्को ठाउँमा गयो त्यहाँ पनि अर्को देवताको भन्नुहुन्छ। त्यसैले हामीहरूले घरमा धेरैभन्दा धेरै किसिमका देवताहरू राखेका हुन सक्दछौँ। कतिले शालग्राम भगवान, शिवजी, शिवलिङ्ग, देवी, गणेश, लक्ष्मी माता, श्रीयन्त्र, कुबेर, विभिन्न किसिमका देवी देवताहरू राखिराख्नु भएको हुन्छ। बिहान स्नान गराउनु पर्यो, एउटै थालमा सबै देवी देवताहरूलाई राख्यो, बालगोपाल आदि सबै देवी देवता, शालिग्राम, गणेश, लक्ष्मी सबैलाई राख्यो र स्नान गरायो। त्यस पछाडि त्यो चरणोदक खाने गर्नुहुन्छ, त्यो पनि कदापि गर्नु हुँदैन। भगवानलाई छुट्टै छुट्टै स्नान गराउनु पर्दछ। यदि हामीले शालग्राम भगवान मात्रै पूजन गर्दछौँ भने एकै ठाउँमा स्नान गराउन पाइयो, तर गणेश, लक्ष्मी राखेका छौँ, देवी राखेका छौँ, सूर्य भगवान राखेका छौँ, बालगोपाल भगवानलाई राखेका छौँ भने फरक फरक स्नान गराउनु पर्दछ। र चरणोदक खाने अवस्थामा हामीले शालग्राम भगवानलाई स्नान गराएको मात्रै चरणोदक ग्रहण गर्न पाइन्छ।
शिवलिङ्गहरू पनि साथमै हामीहरूले स्नान गराइयो भने कसरी चरणोदक खान मिल्छ? त्यसैले गर्दाखेरि शालग्राम भगवानको मात्रै चरणोदक हामीहरूले ग्रहण गर्नुपर्दछ। यस्तो किसिमबाट भगवानको सेवा गर्ने अवस्थामा पनि गन्जागोल अवस्थाले सबैलाई एकै ठाउँमा स्नान गराउन मिल्दैन भनेर बताइएको छ। छुट्टा छुट्टै स्नान गराउनु पर्दछ। त्यस पछाडि भगवानलाई लगाइदिने वस्त्र आदिको बारेमा पनि बताइएको छ। राता वस्त्रहरू, पहेँला वस्त्रहरू भगवानहरूलाई अर्पण गर्ने, पुष्पहरूमा पनि भगवानलाई कुन कुन पुष्पहरू प्यारो लाग्दछ ती ती पुष्पहरू अर्पण गर्ने। यस्तो किसिमबाट हामीहरूले प्रतिदिन गर्ने गर्यौँ भने मात्रै पूजाको पूर्ण फल प्राप्ति गर्न सक्दछौँ। त्यसै गरी भगवानको पूजा आराधनाको लागि हामीहरूले बत्तीको पनि विशेष विचार गर्नुपर्दछ। अहिले त माताहरू के गर्नुहुन्छ त भन्दाखेरि अगाडिपट्टि मोबाइलमा विभिन्न किसिमका फिल्महरू हेर्ने, यता बसेर बत्ती काट्ने, भाव नराम्रो तर्फ गइराखेको छ, यता काम भगवानको पूजाको काम गरिराख्नु भएको छ। यस्तो कदापि नगर्नुहोला। बत्ती काट्दै हुनुहुन्छ भने एक भक्तिको साथमा भगवानको अर्चनको लागि मैले आज बत्ती काटिराखेकी छु, धूप बनाइराखेकी छु, कथा श्रवण गर्न जाँदाखेरि कपास बोकेर जाने चलन छ, त्यस्तो पनि नगरिदिनु होला। बत्ती काट्ने अवस्थामा कतै नाक चिलायो, मुख चिलायो, कपाल चिलायो, शरीरका अङ्गहरू चिलाए, खुट्टा छुनुपर्ने अवस्था आइदियो, छोराछोरी आएर त्यहाँ बाधा अर्चना गर्छन् भने पनि हजुरले यसो छेउमा जल राख्नुहोस्, हात धुनुहोस्, फेरि काम सुरुवात गर्नुहोस्। यस्तो किसिमबाट हजुरले जुनसुकै काम भगवानको पूजनको लागि काम गर्दै हुनुहुन्छ भने त्यहाँ सात्विक भाव, प्रेम भाव, फुल टिप्न जानुहुन्छ भने पनि प्रेम भावले युक्त भएर फुल टिप्नुहोस्। यस्तो किसिमबाट बत्ती काट्ने अवस्थामा पनि विशेष विचार गर्नुहोला। बत्ती सदा सर्वदा सम्भव हुन्छ भने गाईको घिउमा बत्ती बाल्ने गरिनुहोस्। तेलहरूमा पनि कति तेलहरूमा दोष रहेका छन्, त्यसैले तेलहरूमा बाल्दै हुनुहुन्छ भने शुद्धता मापक गर्नुहोस्। अहिले त के छ, बजारमा पाइने तिलको तेल आदि तेलहरूमा के हुन्छ, केवल पूजाको लागि मात्र भनेर लेखिएको हुन्छ। त्यस्ता किसिमका तेलहरूमा बत्ती नबाल्नुहोस्। शुद्धता हेरेर त्यस्ता तेलहरूमा मात्रै बत्ती बाल्ने गर्नुहोस् अथवा विशेष घिउमा बत्ती बाल्ने गर्नुहोस्। यस्तो किसिमबाट यदि हामीहरूले पूजन गर्दछौँ भने अवश्य पनि पूर्ण फल प्राप्ति गर्न सकिन्छ। चन्दनहरू पनि भगवानलाई कस्ता कस्ता किसिमका कुमकुम चन्दन आदि प्यारो लाग्दछ, ती ती चन्दनहरू लगाइदिनुहोस्। भगवानलाई के प्यारो लाग्दछ भोग लगाउनको लागि ती चिजहरू भोग लगाउनु, सात्विक चिजहरू। यस्तो किसिमबाट पूजा यदि हजुरहरूले पनि गर्नुभयो भने हजुरले चाहे अनुरूप फल प्राप्ति गर्न सक्नुहुन्छ। धेरै व्यक्तित्वहरूले पूजा त गर्नुहुन्छ, तर यी नीति यी नियमहरूलाई पालना नगर्नु भएको कारणले गर्दाखेरि पूजा गरे अनुरूप फल प्राप्ति नभइदिइराखेको हुन सक्दछ। साना साना चिजहरू छन्, तर यिनीहरूले धेरै नै असर गरिदिइराखेका हुन्छ। हजुर एउटा सरकारी कार्यालयमा जानुहुन्छ, एउटा सिग्नेचर मिलेन, एउटा औँठा छाप मिलेन भने हजुरको त्यो काम सफल हुन्छ? हुँदैन। ब्याङ्कमा जानुहुन्छ, एउटा सिग्नेचर नमिलेको कारणले गर्दाखेरि हजुर फेरि फर्केर जानुपर्ने हुन्छ भने के भगवान्लाई चाहिँ हामीहरूले सबै चिज मिलाउनु पर्दैन होला? विचार गरेर पूजा गरिबक्सियोस्। यी सबै चिजहरू विचार गरेर यदि हजुर पूजामा बस्नुहुन्छ, पूजा गर्नुहुन्छ भने पूर्ण फल प्राप्ति गर्न सक्नुहुन्छ भनेर शास्त्रमा बताइएको छ। दर्शक मित्रहरू, यो जानकारी हजुरहरूले गरिराख्नु भएको थियो, थाहा थियो अथवा थिएन, थाहा हुँदाहुँदै पनि हामीहरूले नगरिराखेको अवस्थामा थियो भने आजका दिनदेखि हजुरले यो नियमलाई अपनाएर पूजन गर्नुहोस्। अवश्य पनि हजुरहरूले फल चाहे अनुरूप प्राप्ति गर्न सक्नुहुन्छ भन्दा यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? जानकारी मनपर्छ भने हाम्रो यो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। कहाँबाट बसेर हेरिराख्नु भएको छ, आफू बसेर हेर्नुभएको स्थान पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुलिदिनु होला। यस्तै अन्य कुनै जानकारीहरू छन् भने पनि कमेन्ट बक्समा राखिदिनु होला। आफ्ना छोरा छोरी आफू स्वयंको नै जन्मकुण्डली चिना हेराउने इच्छा लागिरहेको छ भने हामीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। स्वदेश विदेश जुन ठाउँबाट पनि हामीहरूलाई प्रत्यक्ष टेलिफोनको माध्यमद्वारा आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ र उचित समाधान प्राप्ति गर्न सक्नुहुनेछ भन्दै यो जानकारीको कस्तो लागिरहेको छ सल्लाह सुझाव दिँदै गर्नुहोला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।